क्लब स्तरीय पुरुष बी लेभल भलिबल प्रतियोगिता 2082 को आज दोस्रो दिनको म्याच नम्बर 5 मणिमुकुन्द भलिबल क्लब र सूर्यज्योति बिर्घा बीच हुन गइरहेको छ। उक्त खेल सञ्चालन गर्नका लागि फर्स्ट रेफ्रीमा हुनुहुन्छ मिस्टर सुजन राणा, यसै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ बुद्धि बोसेल।
धेरै जस्तो गेममा त्यही मिल्थ्यो भने त रनिङ गेममा धेरै जस्तो त्यही मिल्छ।
अर्को थियो यार गोल पार्टमा हेर्ने।
एक सेट जित्यो त्यही भयो। आउनु त आउनु न, अब त अगाडि अगाडि हेरौँ न।
सेकेन्ड सर्ट
के भयो? 8 नम्बरै जम हो नि।
लिफ्ट राखेको।
त्यो खुट्टीको सब चलाइदियो बालमा बिजनेस यस्तो दामी।
सर्भिसमा
पहिलो सर्भिस जालीमा, त्यसको फाइदा मणिमुकुन्दलाई, अङ्क 1-0।
लाइट
गतिलो प्रहार गर्दै नम्बर आफ्नो पोल्टमा पार्न सफल सूर्यज्योति बिर्घा, अङ्क 1 बराबर।
त्यसो भने त म अगाडि
कस्तो राम्रो ब्लक गरे,
राम्रो छेकबार लाउँदै मणिमुकुन्द नम्बर जोड्न सफल, नम्बर 2-1, 2-1। सूर्यज्योति नम्बर जोड्न सफल, अङ्क 2 बराबर, 2 अल। मणिमुकुन्दले नम्बर थप्न सफल, 3-2, 3-2। बल आउट, त्यसको फाइदा मणिमुकुन्दलाई, 4-2, 4-2। बल कट्न सकेन, त्यसको फाइदा सूर्यज्योति बिर्घालाई, अङ्क 3-4।
लाग्यो बिचरा, तेरि लाग्यो नि बिचरा।
प्रयास अति नै राम्रो थियो तर बल एन्टिनामा लाग्दै घटेकोले मणिमुकुन्द नम्बर 5-3।
यो रसी नराख्नु पर्ने यार, रसीमा केही झुन्डाइदिनु पर्ने क्या, देख्दै देख्दैन यहाँ त। चोट लाग्यो नि त्यो बिचरा त्यो लिब्रोलाई।
राम्रो प्रहारसँगै नम्बर जोड्न सफल सूर्यज्योति 4-5।
यसो नगर यार, डर लाग्नु लाग्यो मलाई त यसो।
नम्बर जोड्दै मणिमुकुन्द 6-4।
आहा,
बल कट्न असफल, त्यसको फाइदा मणिमुकुन्दलाई। अङ्क 7-4, 7-4। जर्सी नम्बर 112बाट नेट टचको सङ्केतसँगै नम्बर सूर्यज्योतिलाई 5-7।
होइन होइन,
माथि बस्नु न, तेरो दुइटा छ कि स्ट्यान्ड भने त्यो हातमा समाउनु पर्दैन, दुइटा स्ट्यान्ड राखेको हुन्छ।
हो र, ए ल हो र, त्यसो गरिदिउँ न ल, त्यहीँ लगाइदियो त ल।
प्रयास सफल हुन सकेन, त्यसको फाइदा मणिमुकुन्दलाई। मणिमुकुन्द 8, सूर्यज्योति 5, 8-5।
चेक छ र।
ब्लक आउटसँगै नम्बर सूर्यज्योति बिर्घालाई 6-8।
ओ मिठो हान्यो यार,
उत्कृष्ट प्रहारसँगै नम्बर आफ्नो खातामा जोड्दै मणिमुकुन्द नम्बर 9-6।
टच,
बल आउट, त्यसको फाइदा मणिमुकुन्दलाई। नम्बर 10-6।
त्यही मिठो हान्यो।
जर्सी नम्बर 5बाट नेट टचसँगै अङ्क जोड्न मौका सूर्यज्योति बिर्घालाई। अङ्क 8-5, 11। बल बाहिरियो, त्यसको फाइदा फेरि पनि सूर्यज्योति बिर्घालाई। अङ्क 9-11। सूर्यज्योति 9, मणिमुकुन्द 11। अङ्क मणिमुकुन्दलाई 12-9, 12-9।
बल्ल यस्तो खेल्यो
राम्रो प्रहारसँगै नम्बर आफ्नो पोल्टोमा थप्न सफल
भएन।
गेमै रोचक भएन,
सूर्यज्योति।
एक दुई सर्ट राम्रो
नम्बर 10-12।
बल्ल राम्रो भयो। हो यस्तो हो नि।
धेरै फाल्यो यार।
बल बाहिरियो, त्यसको फाइदा मणिमुकुन्दलाई। मणिमुकुन्द 13, सूर्यज्योति 10। उत्कृष्ट प्रहारसँगै नम्बर जोड्न सफल सूर्यज्योति बिर्घा। नम्बर 11-13, 11-13।
कस्तो मिठो हाने।
Ball in. Number 14-11, Manimukund 14, Suryajyoti Syangja 11।
हो त्यो फुच्चे थियो डिफेन्स।
फेरि पनि अङ्क थप्दै मणिमुकुन्द 15-11। हुइसेल सँगसँगै खेल पुनः सुचारू।
आउट।
सर्भिस आउट, त्यसको फाइदा सूर्यज्योति बिर्घा स्याङ्जालाई। अङ्क 12-15। सूर्यज्योति स्याङ्जा 12 छ भने मणिमुकुन्द 15। ब्लक आउट, त्यसको फाइदा मणिमुकुन्दलाई। मणिमुकुन्द 16, सूर्यज्योति बिर्घा स्याङ्जा 12।
ओ मिठो हाने यार।
राम्रो प्रहारसँगै नम्बर आफ्नो खातामा थप्न सफल सूर्यज्योति। 13, मणिमुकुन्द 16, 13-16।
ए मिठो हाने यार। आउट।
बल आउटसँगै मणिमुकुन्दलाई नम्बर।
ओ मिठो हाने यार। कस्तो मजाको हान्ने अरे। ब्लक त राम्रो गरेको।
हान्न हाने बल्ल पड्का पड्का।
नम्बर 18-14।
ओ कस्तो टाढा हाने यार मान्छे यार। फेरि हान्न पाउँदैन।
प्रहार राम्रो थियो तर बाहिर पुग्यो, त्यसको फाइदा मणिमुकुन्दलाई। अङ्क 19-14, 19-14।
बाहिर
बल आउट, त्यसको फाइदा फेरि पनि मणिमुकुन्दलाई। मणिमुकुन्द 20, सूर्यज्योति बिर्घा स्याङ्जा 14।
ओ my God.
कस्तो दामी छ कि त्यो यार।
ओ त राम्रो टिम रहेछ यिनीहरू है।
उत्कृष्ट प्रहारसँगै नम्बर जोड्न सफल सूर्यज्योति स्याङ्जा 15, मणिमुकुन्द 20। प्रयास असफल सँगै त्यसको फाइदा सूर्यज्योति स्याङ्जालाई। अङ्क 16-20।
नेटचको इसारासँगै अङ्क मणिमुकुन्दलाई, मणिमुकुन्द 21, सूर्यज्योति स्याङ्जा 16, 21-16। बल आउट, त्यसको फाइदा सूर्यज्योति स्याङ्जालाई। 17-21, 17-21। ब्लक आउट, त्यसको फाइदा सूर्यज्योति स्याङ्जालाई 18-21। पहिलो सेट हुइसेलसँगै पुनः खेल सञ्चालन भइसकेको छ। सर्भिस सूर्यज्योति स्याङ्जाबाट। राम्रो प्रहारसँगै नम्बर आफ्नो खातामा थप्दै मणिमुकुन्द 22-18, 22-18। बल इन। सूर्यज्योतिको नम्बर 19, मणिमुकुन्द 22, 19-22। ब्लकआउटसँगै मणिमुकुन्द नम्बर जोड्न सफल 23-19।
गयो।
सूर्यज्योतिको फलसँगै मणिमुकुन्द पहिलो सेटको अन्तिम नम्बर 24मा, सूर्यज्योति स्याङ्जा 19।
छि।
Net touch. पहिलो सेट 19को विरुद्ध 25ले हात पार्न सफल मणिमुकुन्द भलिबल क्लब भने सूर्यज्योति हुइसेल सँगसँगै दोस्रो खेल पनि दोस्रो सेट सञ्चालनमा हुन गइरहेको छ।
ओइ, टाउकोमा हाने के हो?
राम्रो प्रहारसँगै नम्बर जोड्न सफल मणिमुकुन्द, नम्बर 1-0। जर्सी नम्बर 4बाट नेट टचसँगै नम्बर जोड्न सफल मणिमुकुन्द, मणिमुकुन्द 2, सूर्यज्योति स्याङ्जा 0।
पड्का पड्का भेटेन खुसी अहिले।
नम्बर जोड्न सफल सूर्यज्योति स्याङ्जा 1, मणिमुकुन्द 2।
अहो, नेट हाने।
फेरि पनि नम्बर जोड्न सफल मणिमुकुन्द, मणिमुकुन्द 3, सूर्यज्योति स्याङ्जा 1। नम्बर जोड्न सफल फेरि पनि मणिमुकुन्द, मणिमुकुन्द 4, सूर्यज्योति स्याङ्जा 1, 4-1।
यति बेला सूर्यज्योति स्याङ्जाले नम्बर थप्न सफल, 2-4। बल इन, नम्बर सूर्यज्योतिलाई 3-4।
पड्काउने
बल इन, नम्बर मणिमुकुन्दलाई 5-3। लाइन जज भाइहरू तपाईँहरूले फुल कोर्ट हेर्ने है, त्यहाँदेखि उहाँ पारीसम्म हेर्ने है, दुईजनाले ख्याल गर्नु होला। जर्सी नम्बर 112देखि नेट टचसँगै नम्बर सूर्यज्योति स्याङ्जालाई 4-5। उत्कृष्ट प्रहारसँगै नम्बर जोड्न सफल मणिमुकुन्द, नम्बर 6-4।
त्यो जिते भाइले भ्याउँछ क्या सबै।
बल आउट, त्यसको फाइदा मणिमुकुन्दलाई, अङ्क 7-4।
ल जालीमा
बल जालीमा, त्यसको फाइदा सूर्यज्योति स्याङ्जालाई, अङ्क 5-7। बल आउट, त्यसको फाइदा सूर्यज्योति स्याङ्जालाई, सूर्यज्योति स्याङ्जा 6, मणिमुकुन्द 7।
त हान्ने बल पनि
बल इन,
बराबर।
नम्बर सूर्यज्योति 7, मणिमुकुन्द 7, 7 इक्वल।
कस्तो मिठो हान्दो रहेछ क्या
बल इन, मणिमुकुन्द 8, सूर्यज्योति स्याङ्जा 7, 8-7।
ओपनबाट।
पासै पुगेन। पास पाए त त्यो हो क्या।
राम्रो खाली ठाउँ गर्दै नम्बर जोड्न सफल सूर्यज्योति स्याङ्जा। यो दोस्रो हुइसलको सङ्केत सँगसँगै पुनः खेल सञ्चालन।
खेलेको
सर्भिस सूर्यज्योति स्याङ्जाको तर्फबाट, जर्सी नम्बर 9।
त्यो तल आयो क्या।
राम्रो छेकबार लाउँदै सूर्यज्योतिले फेरि आफ्नो खातामा नम्बर जोड्न सफल, नम्बर 9-8।
योभन्दा अगाडि यस्तो गेम थियो, योभन्दा अगाडिको गेम यस्तो थिएन क्या।
ओहो, झन्डै भएन बिचरा।
खेल्यो राति नाइट
मणिमुकुन्दको नम्बर 9 छ भने सूर्यज्योति स्याङ्जाको पनि 9, 9 बराबर।
होराइजन दुईजना दुईटा जित्यो। अनि होराइजन र गोलपार्क, अनि अर्को र अनि फेरि होराइजन।
अति नै राम्रो चतुराईसँगै नम्बर जोड्न सफल सूर्यज्योति स्याङ्जा, नम्बर रहेको छ 10-9, 10-9।
होराइजनले जित्यो कि दुइटै दुइटै होराइजनले जित्यो।
सर्भिस आउट, त्यसको फाइदा मणिमुकुन्दलाई,
अनि बराबर बराबर भयो।
अङ्क 10 बराबर।
जित्यो के अरे?
खेलाएर हामी 3 बजीतिर क्या आएको, 3 3:30 बजी। कति बजीतिर खेलायो?
त्यो सक्यो।
राम्रो प्लेसिङसँगै नम्बर जोड्न सफल सूर्यज्योति स्याङ्जा, नम्बर 11-10।
ए।
बल गर्न सकेन, त्यसको फाइदा सूर्यज्योति स्याङ्जालाई, अङ्क 12-10। राम्रो क्विक स्म्याससँगै नम्बर जोड्न सफल सूर्यज्योति स्याङ्जा, नम्बर रहेको छ 13-10। सूर्यज्योति स्याङ्जा 13, मणिमुकुन्द 10।
दुईपल्टै आउट।
बल आउट, त्यसको फाइदा मणिमुकुन्दलाई, 11-13।
नमिलाएर।
मणिमुकुन्द नम्बर थप्न सफल, नम्बर 12, सूर्यज्योति 13, 12-13।
ए राइट राइट, गुड यार, कस्तो ठाउँ फाल्थ्यो।
बल इन, त्यसको फाइदा सूर्यज्योति स्याङ्जालाई, नम्बर 14-12, 14-12।
यहाँ छुयो छुयो क्या।
जर्सी नम्बर 4बाट नेट टच सँगै नम्बर मणिमुकुन्दलाई, मणिमुकुन्द 13, सूर्यज्योति नम्बर जोड्दै 15, मणिमुकुन्द 13, 15-13। यसपछिको हाम्रो पहिलो क्वार्टर फाइनल खेल चौपारी भलिबल क्लब देवीनगरको विरुद्ध गुल्मी भलिबल बीच हुने हुँदा कृपया दुवै टिमका खेलाडी मित्रहरू बाहिरै हाम्रो वार्मअप बल लगेर तयार अवस्था भइदिनु होला, वार्मअप गर्दै बस्नु होला। Chaupari volleyball club versus Gulmi volleyball club. Ball out, that's why number is 15 all, 15 बराबर।
हान्न जाँदैन बल।
जाने एकछिनपछि।
ओ my God, राम्रो हाने त नि।
अति नै राम्रो प्रहारसँगै नम्बर जोड्न सफल सूर्यज्योति स्याङ्जा, नम्बर 16-15।
फ्री पाएपछि त हान्ने भयो।
एकै छैन। यताको झ्याप झ्याप लाग्यो।
सर्भिस मणिमुकुन्दको नम्बर रहेको छ 16 बराबर, 16 अल।
म कस्तो हानेको यार,
अति नै राम्रो क्विक स्म्याससँगै नम्बर जोड्न सफल फेरि पनि सूर्यज्योति, सूर्यज्योति 17, मणिमुकुन्द 16, 17-16।
कस्तो माथिबाट हानेको है।
राम्रो प्रहार गर्दै मणिमुकुन्द नम्बर जोड्न सफल, 17 बराबर।
दुई नम्बरले पनि बल राम्रो फाल्दो रहेछ क्या, बल राम्रो फाल्दो रहेछ क्या।
चौबारी भलिबल भर्सेस गुल्मीका खेलाडी मित्रहरू कृपया बाहिरै वार्मअप गरी बसिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु।
ल
यस लगत्तै तपाईँहरूको पहिलो क्वार्टर फाइनल खेल हुने हुँदा गुल्मी र चौपाटी भलिबल क्लब डेब्यू खेलाडी मित्रहरू कृपया
जित्छ होला त। गुल्मीले जित्छ।
जस्तो हान्छ त्यस्तै हानिदिन्छ अहिले गोलमीले।
अब सेकेन्ड अब झेडीले हान्ने होला। चेक छ कि उता
अस्ति गोलपार खेल्थ्यो नि त्यो जेडी
गुल्मीबाट
गुल्मीमा त खेल्थेन त्यो गोलपारमा।
बल कट्न सकेन, त्यसको फाइदा मणिमुकुन्दलाई, नम्बर 19-17।
गोलपारबाट खेल्दा अहिले गुल्मीबाट खेलेको क्या। आज।
अस्ति मेरो ए उहाँ स्याङ्जामा खेल्थ्यो रिदीमा।
अहिले गुल्मीबाट खेलेको क्या।
पाल्पाको राम्रो हो।
दुई पनि ठिक रहेछ। हिजो दुइटै गेम जित्यो त।
मणिमुकुन्द भलिबल क्लब 19।
16 टिम भनेको थियो
तिन टिम आएन क्या। गोलपार खेल्न परेन, पोखरा खेल्न परेन, आइज खेल्न परेन।
ऐतेरिका राम्रो प्लेस यार।
बल इन, त्यसको फाइदा सूर्यज्योति स्याङ्जालाई, अङ्क 19 बराबर।
पोखरा नआएन। पोखरा आएन कि
ओ my God, कस्तो हाने यार।
राम्रो हानेको त यार, दामी हान्यो त यार।
राम्रो प्रहारसँगै नम्बर जोड्न सफल मणिमुकुन्द भलिबल क्लब, नम्बर 20-19।
हरिप हान्थ्यो।
3 नम्बर होइन 2 नम्बर।
तिनले
3 नम्बर 2 नम्बर होइन। यो
स्योर आयो नि त।
त्यो त एक हरे हो क्या, कामै छैन।
राम्रो भएको गेम चाहिँ। ठिक हानेको हाने
वा बलक हेर न क्या मिठो हालेको सिङ्गल।
ए कट्यो कट्यो,
राम्रो भएको गेम भयो।
बराबर छ।
नम्बर जोड्न सफल सूर्यज्योति स्याङ्जा, 20 बराबर, 20 इक्वल।
फेरि अब
हाने यति नम्बर हानेको।
के हाने यार,
बल आउटसँगै
अघि राम्रो हानेको थियो।
नम्बर सूर्यज्योति स्याङ्जालाई
फाइनल गर्दा के हो के हो?
21-20, 21-20।
एक सेट जितिसक्यो यो त मणिमुकुन्दले, एक सेट जित्यो।
आउट थियो यार।
तेरिका
गुल्मीको राम्रो छ।
आयो झन्।
सर्भिस कट्न सकेन, त्यसको फाइदा सूर्यज्योति स्याङ्जालाई, सूर्यज्योति स्याङ्जा 22, मणिमुकुन्द 21।
फाइनल खेल्छ क्या हो।
Player substitute by Suryajyoti Syangja, 5 out 11 in. राम्रो प्रहारसँगै नम्बर जोड्न सफल मणिमुकुन्द, नम्बर 22 बराबर। Player substitute by Suryajyoti, 11 out 5 in.
सकेन कि
आमा लास्टमा ठुलो छाड्यो
खतरा भएको गेम चाहिँ।
हान्यो स्याला नमिलाइदिएको यार लास्टमा हान्यो।
ए माइनस
हाने हाने।
ठिक्क माइनस नहाने यति राम्रो हान्यो।
त्रिबल भइसक्यो।
बल डबलको इसारासँगै नम्बर सूर्यज्योति स्याङ्जालाई, सूर्यज्योति स्याङ्जाको नम्बर 23, मणिमुकुन्द 22।
लिफ्टरको मेन्टालिटी वाला
लास्ट पाएको नि त।
बल्लै
फेरि पनि नम्बर जोड्न सफल मणिमुकुन्द, नम्बर 23 बराबर।
कति जान्छ कि
आखा उठाने के माटोले।
हाउटा मिठो हेरेर है।
बल बाहिरिएसँगै मणिमुकुन्दको अङ्क 24, सूर्यज्योतिको तर्फबाट यो दोस्रो सेटको दोस्रो टाइम आउट।
यिनीहरूले एक चेन्ज हान्नु पऱ्यो यिनीहरूले। अब त्यसपछि बराबरमा जान्छ फेरि।
सर्भिस मणिमुकुन्द तर्फबाट 24-23,
चेन्ज गरेको
23को विरुद्ध 25 अङ्कले दोस्रो सेट पनि हात पार्न सफल मणिमुकुन्द भलिबल क्लब।
गेम त होइन यो।
यो जितसँगै मणिमुकुन्द भलिबल क्लब पनि क्वार्टर फाइनलमा प्रवेश गर्नु सफल हुनुभएको छ। विजेता टिमलाई धेरै धेरै बधाई अनि उपविजेता टिम सूर्यज्योति स्याङ्जालाई पनि आगामी खेलहरूको निम्ति म धेरै धेरै शुभकामना दिन चाहन्छु। यसपछिको खेल
खै त केटा
चौपारी भलिबल क्लब Devinagar versus Gulmi volleyball club बिच हुने हुँदा कृपया दुवै टिमका खेलाडी मित्रहरू तयार अवस्थामा आइदिनु होला र दुवै टिमका क्याप्टेन अफिसियल डेस्कमा सम्पर्क गर्नुहोला।
आयो गुल्मीको।